भिडियो भयो दाइ। ल गाइस, म फ्रान्स र युकेको बोर्डरको छेउमा छु। वारी चाहिँ फ्रान्स, यता पारी चाहिँ युके। हेलो नमस्ते guys, welcome back to my blog. फेरि आज चाहिँ म केशव दाईसँग
यसो पेट्रोल सेट्रोल हाल्दैछु भने।
आज घुम्न जाँदैछु। दाइ आज हामी कहाँ जाने दाइ?
आज हामी डोभर, डोभरको होइन व्हाइट क्लिफ, त्यहाँबाट चाहिँ फ्रान्स नजिकै देखिन्छ, फ्रान्स पारिवारी त्यहाँ व्हाइट क्लिफमा मजाले हाइकिङ हिँड्ने हो।
डोभर दाइ? हजुर दाइ, व्हाइट क्लिफ। हजुर दाइ, हजुर दाइ। ए ल गाइस, लगभग 1 घन्टा 1.5 घन्टाको चाहिँ हाइकिङ रे है। हिँड्न सकिन्छ सकिन्छ, तर सकिन्छ होला।
सकिन्छ, बिस्तारै हिँड्ने हो।
यहाँ दाइले चाहिँ पेट्रोल हालेर डिजेल हालेको छ।
तिर्यो त 82 पाउन्ड तिर्यो त पेट्रोल,
82को अब कति 42 लिटरको लगाइ चाहिँ यस्तो छ है यहाँ युकेमा चाहिँ।
42 लिटरको 82 पाउन्ड। त्यहाँ इन्फेन्ट्री पल्टन भन्छ नि लाउरे, इन्फेन्ट्री पल्टनको त यहाँ बस्छ क्या क्याम्प।
हजुर। ए
यहाँ युकेमा चाहिँ कस्तो हुँदो रहेछ भने इन्फेन्ट्रीको यहाँ बस्ने, इन्जिनियरको मेडिसिन बस्ने होइन, अनि अर्को कता बस्ने, त्यस्तै त्यस्तै हुँदो रहेछ क्या।
हजुर दाइ।
अनि यहाँ फोक्सटोनतिर पनि नेपालीहरू टन्नै छ।
ए
जस्तो आसपोर्ट अहिले तिमी बसेको आसपोर्टमा नेपाली थुप्रै छ होइन, त्यस्तै त्यस्तै छ क्या।
हजुर दाइ,
त्यो फोक्सटोन यहाँबाट माथि जाने होइन फोक्सटोन। अब यहाँबाट हामी माथि गयो भने फोक्सटोन गयो होइन भाइ, अहिले हामी चाहिँ डोभर जाने हो नि त।
हजुर दाइ। अँ
अनि भोलि भयो भने नभए तिमी र म यसो घुम्दै घुम्दै यहाँ आउँ न, हावा खाँदै। अब हेर न यहाँ हेर होइन।
डोभर हामी चाहिँ यहाँ समुद्रको छेउमा।
त्यो बहिनी चाहिँ कहाँ छ अहिले? अनि माथि के छ खास यहाँभित्र चाहिँ? राजाको भन्छ, बाजाको भन्छ, बाजाको भन्छ। बसन्तपुर रहेछ यहाँ त, नेपालको बसन्तपुर पहिला हो, त्यस्तो छ भनेर। बसन्तपुर पनि त्यही त हो नि, खुकुरी भीमसेन थापाले 8 किलोको खुकुरी अरे।
8 किलोको खुकुरी।
अनि भीमसेन थापाले 8 किलोको खुकुरी चलाउँथ्यो रहेछ पहिला, 10 किलो कि कति किलोको खुकुरी।
के बिस्तारै आउँछ हौ साथी यता। यो चाहिँ फ्रान्सहरू जाने यो बोटहरू क्या, अनि स्पेनहरू पोर्चुगलहरू।
ए गाइस, हामी चाहिँ व्हाइट क्लिफ आइपुगेको छ है। यस्तो छ यो वारी चाहिँ, पारी फ्रान्स है गाइस। यहाँ फ्रान्स हामी बोर्डरमा आइपुगेको छौँ। ल गाइस, हामी चाहिँ welcome to White Cliff National Trust.
एक घन्टा बाँकी छ, यसो आधी घन्टा हिँडेर
हामी चाहिँ यहाँ छ।
गाडी गएको छ।
अँ ऊ यहाँ हेर्नु न यस्तो
कहाँ छ हौ गाडी?
ए अनि गाडी ल्याउने हो नि त्यो बोटले त अनि उताबाट
कुरा। ए
ए अरे बोटले गाडी ल्याउने हो नि त।
सामानहरू
भाइ तिम्रो गाडी पनि लिएर त्यहाँ हालेर लाने हो क्या, फ्रान्स जाने हो होइन।
ल गाइस, हामी चाहिँ व्हाइट क्लिफमा आइपुगेको छ। के छ भाइ? के छ भाइ? के छ? ठिक छ। कस्तो गोरो देखिन्छ दाइ। दाइ यता हेर्नु न।
ठिक छ, जाडो छ, जाडो जाडो।
अँ दाइ, जाडो यस्तो बवाल चिज तर दाइ यहाँ चितवनमा त म त पसिनालाई लुच्छु भन्थेँ, तर यहाँ के रहेछ दाइ यहाँ वेदर चाहिँ दाइ।
यहाँ त खोपा काममा मात्रै हो क्या, पसिनाहरू।
हामी चाहिँ व्हाइट क्लिफको माथि टाढामा गर्दैछु। यहाँ चाहिँ यो चाहिँ गाडीहरू चाहिँ सबै फ्रान्सतिर जाने है। ल यो त्यो डुङ्गाबाट हेर्दा यस्तो डुङ्गाबाट आइरहेछ यसरी।
लगाइ चाहिँ अब ला चलेको छ कि, यस्तो बवाल चलेको छ कि उडाउन यस्तो छ।
तलबाट डर लाग्छ कि लाग्दैन?
उता ठाउँमा चाहिँ जाउँ न दाजु।
होइन, डर चाहिँ लाग्छ कि लाग्दैन भनेको।
किन लाग्दैन?
यताबाट भित्रबाट यस्तो यो कोप्चा कोप्चा बाटो छ क्या, यो ठ्याक्कसँगले यो तल भनेपछि समुद्र जस्तो देख्छ क्या।
अँ यो समातेर हिँड्नुपर्छ।
यो हिँड्नु पर्दैन, त्यो यो यस्तो अलिअलि दिल चाहिँ हुन्छ, अलिक छिटो भित्र।
यस्तो छ यहाँ, यस्तो छ। लगाइ चाहिँ यस्तो समुद्रको छेउमा यस्तो छ है। लगाइ हामी चाहिँ यसरी हिँड्नु परेको छ। ल ह्वाइट क्लिफ अहिले हामी चाहिँ समुद्रको छेउमा छौँ, हिँडेको छु, तर अलिकति डेन्जर छ है।
फोबिया हुने त कहाँ हिँड्नु सक्दैन नि त, फोबिया हुने चाहिँ हिँड्नु सक्दैन नि त।
हजुर है,
मलाई चाहिँ तान्छ अरे क्या,
तान्छ रे।
हाई टेन्सन
फोबिया हो।
अँ
हुँदैन, फोबिया हुनेलाई तान्छ नि त यस्तोमा।
अनि यो माछा भन्छ, उनीहरू फाल भन्छ, माछा भन्छ, अलिक कस्तो त्यो हावाको उसमा आउँछ नि त,
यस्तो छ है। लगाइ चाहिँ हामी म चाहिँ ह्वाइट क्लिफको त्यो समुद्रको छेउमा छेउ हिँडेको छु। बवाल हावा चाहिँ बवाल चल्नु यहाँ चाहिँ।
मिलाउनु पऱ्यो नि त।
हिँड्यो भाइ, एउटा लोड गरेर हिँड्यो। आइरिस फेरि आइरिस फेरि।
लगाइ एउटा चाहिँ सिप जाँदैछ, यस्तो बवाल चाहिँ। ल त्यो चाहिँ आउटै। यो त आमा चरा उडेको।
भयो छोड्नु।
हाल्यौ।
भयो भयो।
हेर्छ।
ल गाइस
यहाँ यसरी हेऱ्यो।
यसरी के चाहिँ auto insert, no change given, incorrect points not returned, community and view. ल गाइस यसरी क्या।
यो तेरो सबै कार्गो सिप होला होइन प्रायः जस्तो? पेसेन्जर सिप होइन होला, यो कार्गो सिप होला क्या मेरो विचारमा।
कार्गो त हो नि,
कार्गो त्यो गाडी साडी बोक्ने, पेसेन्जर त्यो घुम्ने खालको सिप चाहिँ होइन होला यो। न घुम्ने खालको त ठुलो हुन्छ नि।
कार्गो पनि हुन्छ, मान्छे पनि हुन्छ। अब यहीँ चढ्ने गाडी यहीँ जाने, गाडीसँगै जाने हो। माथि बस्ने हुन्छ, माथि बस्ने हुन्छ।
गाडी जान्छ घुम्ने कार्गो टाइपको भयो क्या।
यहाँको मेन स्रोत यो हो, भेडा र
ल गाइस हेर भेडा यस्तो चलेको छ। अघिको टनेल हो यो?
होइन,
होइन, अर्कै हो।
यो अर्को टनल यो चाहिँ तलभित्र छिरेको क्या हामी समुद्र बेसतिर। अब
ए
फ्रान्सकोहरू आउँछ भनेर।
त्यो बङ्कर दाइ तोप हान्ने। हजुर। Euro Tunnel in the memory of those who gave their lives during the construction of the Channel Tunnel 1986-92 and लगाइ चाहिँ अहिले चाहिँ हामी ह्वाइट क्लिफको छ वरिपरि भन्छ। हजुर भाइ आएन दाइ, कहाँ छ र टोइलेट? ए कुन ठाउँ नि दाइ यो चाहिँ? यो चाहिँ कुन ठाउँ दाइ?
यो चाहिँ हो डोभरकै हो, डोभरकै।
अँ
यो चाहिँ त्यो तिम्रो समुद्रको छेउमा हो क्या। यहाँ कोही घुम्न आउने यहीँ हो क्या।
मदर नदर चाहिँ। ए
जसले अहिले नेपाली आयो घुमाउने ठाउँ भनेको यही
ए त्यो उता टनेल बनाउनु 10जना है 11जना मरेर रहेछ होइन? ऊ त्यो टनेल बनाउनु त त्यहाँ लेखेको छ नि त memory in the memory of भनेर।
होला नि।
हजुर दाइ।
आज अलिकति
मोटर हिँड्ने कि पानी बोक्ने दाइ? लगाइ चाहिँ
च्यानलहरू
लगाइ छ यस्तो बबाल कहाँ हो कहाँ हो। तपाईँहरू त दाइ थुप्रै आइसक्यो होला नि यहाँ आएको त है?
यहाँ त धेरैचोटि आइसक्यो, यसले लिएर
यहाँ त पसेर
हाम्रो म चाहिँ टुरिस्ट गाइड जस्तो होला,
आउँछ यहाँ, यसले टुरिस्ट गाइड हो यो, टुरिस्ट गाइड यसले लिएर आउँछ।
टुरिस्ट गाइड दाइ।
यसले लिएर आउँछ साथीहरू। अब कोही हुन्छ आफ्नै साथीहरू पनि आउँछ, आफ्नो फ्यामिली पनि आउँछ। त्यतै ल्याउनु पऱ्यो, उता लग्यो टुरिस्ट गाइड।
कस्तो बवाल आएको छ दाइ यहाँ।
हुन्छ नि भाइ,
सब ठिक छ दाइ, बवाल आएको छ दाइ यहाँ।
यस्तो मान्छे पुग्नु त हुँदैन होला, उनीहरू
To the car park by sea wall. Top up पुरा।
तैँले भन्दैछ तल लग्यो तल।
ल दाईको टोपी लैदियो यार, कहाँ लग्यो दाई? कहाँ लग्यो?
यताभित्र छिर्यो।
अब त टोपी उडाइदियो, के गर्ने होला? अब चिसोले हान्यो नि त यार।
टोपी उडाइदियो भाइ, केही छैन,
दाई नगर्ने
म अहिले टोपी कडाइ छु, कटकट जस्तै लङ्गोटा जस्तै।
आमा उडाउला जस्तो छ यार। के अरे आज लागेको टोपी हो र? के छ fishing notice, please purchase your fishing permit रे। पहिला जमानाको त्यही channel turning workers. The channel tunnel building at the continuous यस्तो थियो। ल गाइस, अब हामी चाहिँ जान लाग्यो। ठाउँ चाहिँ घुमेर भयो लाग्यो गाइस। चिसोले अति हान्दो रहेछ यस्तो यस्तो छ। अनि दाइ फेरि अर्को गाडी आयो भने के भन्ने दाइ?
यो त ट्राफिक कन्ट्रोलले गर्छ नि।
ए।
त्यो अब माथि बसिरहेको हुन्छ अब।
ए।
म बल्ल कटिसकेपछि मात्रै त्यसको यो बल्छ अहिले।
ए।
किनभने त्यो ग्रिन लाइट थियो नि त।
हजुर दाइ।
रेड लाइटमा त हिँड्नु भएन नि त।
ए।
अब कसको रङ हो, अब आइहाल्यो भने त रङवाला नै पछि जानु पऱ्यो नि।
ए। 7:30 भइसक्यो, घाम अझै यस्तै छ। यस्तो छ यहाँ, 7:30 बजेको घाम यस्तै छ। केबल कारको जस्तो हो।
केबल कारको बक्स होला।
केबल कार जस्तो। मात्नु त मान्दैन होला नि त।
खै दाइ, ओए।
लाइट चाहिँ लाइट रहेछ। म त मान्छे यो के कस्तो कस्तो साइडमा हेरेको मैले चाहिँ पिज्जा पब भयो, चिकन भयो, यो भएन, विङ्स भयो, डेली भयो।
यहाँ तिनवटाको 15 पाउन्ड। त्यहीँबाट चाहिँ उयो हो।
अनि पहिलोचोटि दाइ, ए दोस्रोचोटि हो त्यो दाइ?
तिमी दोस्रोचोटि गएको
अँ, दोस्रोचोटि।
होइन, योसँग भेटेको चाहिँ पहिलोचोटि यहाँनिर भन्नु।
त्यो चाहिँ पहिलोचोटि दाइ, म दोस्रोचोटि।
अनि होइन हौ, मलाई भेट्न जाँदाखेरि दोस्रोचोटि गएको
अँ, दोस्रोचोटि तपाईँलाई चाहिँ पहिलोचोटि हो कि दाइ?
त्यो त मैले चाहिँ पहिलोचोटि पहिला धरान गएर आइसकेको थियो।
म गइसकेको आइदिएँ कि।
ए
होइन हौ, धरान चाहिँ सेकेन्डचोटि अरे क्या, तँलाई भेटेको चाहिँ त्यो चाहिँ पहिलोचोटि।
त्यही त दोस्त, मलाई भेटेको चाहिँ पहिलोचोटि, ऊ त पहिला गएर आइसक्यो।
सेकेन्डचोटि रे, पहिला सेकेन्डचोटि।
अनि यसो हेरेँ, अनि के भाइ भनेको को भनेको धरानको यताउति छ गर्लफ्रेन्ड भन्छ। अनि यताउति भने ल त जाउँ भनेर त्यहाँदेखि गयौँ हामी होइन।
अनि त्यहाँ सर्प पनि थियो कि दाइ, त्यो कि त्यो नचाउने हुन्छ नि त बाँसुरी हो त्यो, मधेसीहरूले त्यो बोकेर हिँडेको गोवन छ यहीँ साइडमा।
ए नचल्छ त्यो त गोमन।
त्यस्तो पहिला त सिस्टमै त्यस्तो नि दाइ, हुडमा चढेर हिँड्ने सिस्टमै थियो नि त दाइ।
होइन, सिस्टम भन्नाले पनि अब छोटो छोटो पो हिँडिन्छ र त्यस्तो भए लामो त बोकिन्छ नि।
कस्तो रमाइलो त्यति बेला खै
त्यस्तो नि त मजबुरन क्या।
होइन होइन, त्यो भन्नुको त अब धरानदेखि अब ए चितवनबाट धरान भनेको त जोक होइन नि,
चितवन हौ, हामी धरानसम्म होइन, कहाँसम्म गयौँ हुटमा? होइन होला हौ, धरानसम्म गएन होला, इटरीमा झऱ्यौँ जस्तो लाग्यो।
धरानसम्मै गएको दाइ हो दाइ। इटरीमा हो, इटरीमा झरेको हो, इटरीमा
इटरीमा झरेको, इटरीमा
चढ्नु दिएन होला नि त त्यहाँबाट।
इटरीमा त झारिदिएको दाइ, इटरीमा पनि झारिदिएको हो।
पागलभित्र जाने बस हो नि त त्यो त, इटरीमा झरेर हामी त्यहाँ गएको। ए हो त, होइन त हुटमै बसेर गएको है, हो त, सम्झिँदाखेरि त होइन।
गएको नि दाइ, गएको।
हामी पनि त अनि त्यो भेटार धरानदेखि भेटार त हुटमै जान्थ्यौँ नि त, मजा आउँछ नि त त्यहाँ बिस्तारै जान्छ।
हजुर दाइ, होइन पहिला त सिस्टमै त्यस्तै थियो नि दाइ, हुडमा चढेर जाने सिस्टमै थियो नि त। अनि पछि अलिकति एक्सिडेन्ट हुन लाग्यो, अलिकति मान्छे अलिकति हुँदै हुँदै गएपछि अनि हुडमा
पछि अनि ट्राफिकहरूले चढ्नु दिएन होइन।
चढ्न दिएन।
मैले त्यो भाइलाई त्यतिखेर
यो चाहिँ 15 पाउन्डमा यस्तो यस्तो सुविधा के,
म्यागेरिटा भन्यो, अब त्यो म्यागेरिटा आयो है।
15 पाउन्डमा यस्तो सुविधा के। ल
यो त माछाले मलाई त कस्तो त्यो पातलो न पातलो लागेको यो हो
पातलो हुन्छ नि साह्रै।
फ्लेभर। यो त खोइ के खायो के खायो जस्तो लाग्यो मलाई। ठुल्ठुलो हिँड्ने मान्छेहरू, हामी भनेको छिटछिटो हिँड्ने मान्छे।
ल गाइस, आज मेरो ब्लग यति नै। आजको यो नै मेरो अन्तिम ब्लग, अन्तिम आजको ब्लग। ल गाइस, ल सबैजनालाई गुड नाइट, have a sweet dream. अब हामी घर जान लाग्यो, मेरो नै यति नै। तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् होला गाइस। Bye bye.